राष्ट्रिय सभा अन्तर्गत सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मंगलबार गरेको राष्ट्रिय सुरक्षामाथिको छलफलमा रक्षा मन्त्रीसहित प्रधान सेनापतिलाई पनि बोलाइयो। राष्ट्रिय सुरक्षाको अन्तिम शक्ति अर्थात् रणनीतिको कार्यान्वयन गराउने प्रधान सेनापतिसँग समितिले सार्वजनिक जवाफ खोजिरहेको थियो। सेनाले अधिकांश सूचना गोप्य राख्नुपर्छ, तर मंगलबार त्यसो भएन। मिडिया सामु प्रधान सेनापति प्रभुराम शर्माले प्रधानमन्त्री र सरकारको गोप्य बैठकमा मात्रै जानकारी गराउने अधिकांश कुरा सार्वजनिक गरिदिनुभयो। सुरुमा प्रधान सेनापति शर्माले देशमा पछिल्लो समय पहिचानवादी र पूर्वमा नेसनल अर्गनाइजेसन नामको समूहका गतिविधिसँगै केही धार्मिक गुरुको अभिव्यक्ति सुरक्षाका दृष्टिले चुनौतीपूर्ण बनिरहेको ब्रिफिङ समितिमा गर्नुभयो। प्रधान सेनापति शर्माले राजनीति सधैँ तरल हुनेमा अमेरिकाको उदाहरण दिँदै देशको परिस्थितिबारे आफूहरू पनि सचेत रहेको बताउनुभयो।
श्रम आप्रवास, साइबर थ्रेट, आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई भनिन्छ आदिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परेका छन्। यसका साथै कहिलेकाहीँ धार्मिक, सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि भन्ने हामीले त्यो परिवेशको आकलन पनि गरेका छौँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि अहिले अमेरिकामा पनि त्यही छ, दुईटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु।
प्रधान सेनापतिले सार्वजनिक रूपमा देशको सुरक्षामाथि दिएको यो जानकारी देशका सबै सुरक्षा निकायले गोप्य रूपमा सङ्कलन गरेको सूचनाको आधारमा तयार भएको हो। संसदीय समितिले राष्ट्रिय सुरक्षाबारे जानकारी राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीसँग भने लिएन। प्रधान सेनापति शर्माले नै परराष्ट्र सम्बन्धका विषयमा समेत राय राख्नुभयो, जुन उहाँको कार्यक्षेत्रभित्र पर्दैन। परराष्ट्र मन्त्रालय र त्यस अन्तर्गतका निकाय मार्फत गोप्य रूपमा लिनुपर्ने जानकारी समेत संसदीय समितिले प्रधान सेनापतिसँगै खोज्यो। शर्माले पनि नेपालमा अमेरिका, चीन, भारत र युरोपियन युनियनको चासो रहेको कुरा खोल्नुभयो। उहाँले विश्व राजनीतिमा देखिएको परिस्थितिबारे मात्रै जानकारी दिनु भएन, भारतको लोकसभा निर्वाचनको परिणामले पार्ने प्रभावबारे पनि बोल्नुभयो।
नेबरहरू आफ्नो छिमेकीहरूलाई कहिले पनि चिढाउनु हुँदैन र उनीहरूले नचाहिँदो कुरा गर्यो भने विरोध पनि गर्नुपर्छ। प्लस नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि इन्ट्रेस्ट छ, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, उनीहरूसित पनि ब्यालेन्स गर्नुपर्छ। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिढाउनु हुन, अङ्ग्रेजीमा एउटा भनेको छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन। हजुर हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्नु।
संसदीय समितिमा प्रधान सेनापतिबाट जति जानकारी लिएको छ सबै सरकारको गोप्य र रणनीतिक कामभित्रका विषय हुन्। त्यही सूचनाको आधारमा सरकारले आफ्ना रणनीतिहरू तय गर्छ। तर देशको आन्तरिक सुरक्षा, प्रहरी र सशस्त्र प्रहरी बलकै नियन्त्रणमा रहेका अवस्थामा प्रधान सेनापतिसँग संसदीय समितिले यस्ता जवाफ माग्नु र शर्माले अन्तर्राष्ट्रिय मामिलामा खुला रूपमा राय दिनु सबै गलत भएको नेपाली सेनाकै पूर्व उपरथी बताउनुहुन्छ।
युद्ध नभएको बेलामा चाहिँ हरेक द्विपक्षीय सम्बन्धको बारेमा परराष्ट्र मन्त्रालयले ह्यान्डल गर्छ, होइन। अब आन्तरिक विषयमा चाहिँ अब सशस्त्र युद्ध नभएको बेलामा चाहिँ सबै कुरा चाहिँ गृह मन्त्रालयले नै ह्यान्डल गर्छ। सशस्त्र विद्रोह भएर सेना परिचालन भएको बेला मात्रै आन्तरिक विषयमा चाहिँ सेनाले खास बोल्ने चलन हुन्छ, होइन। अब फ्युचरमा यस्तो होला भनेर फोरकास्ट गर्ने, यस्तो हुन सक्ला भनेर भन्ने, होइन, त्यो विषय त्यति परिपक्वता देखिँदैन त्यसरी बोल्दाखेरि, खास त्यही नै हो।
यसअघि पनि राज्य व्यवस्था समितिले प्रधान सेनापतिलाई बोलाएको थियो। प्रधान सेनापतिलाई समितिले बोलाउन नहुने होइन, तर सङ्गठनले गरेको सबै कामको दैनिकी जानकारी रक्षा मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई हुन्छ। सुरक्षा र अनुसन्धानका विषयमा सङ्गठन प्रमुखबाट भन्दा सम्बन्धित मन्त्रीसँग जवाफ लिनुपर्ने पूर्व उपरथी सिलवालको सुझाव छ।
संसदीय समितिले चाहिँ का सदस्यज्यूहरूले प्रश्न सोद्धाखेरि पनि आफूले जसलाई सोधिराखेको छ उसको जिम्मेवारी क्षेत्र कुन हो, कति हो, उसको दायरा कति फराकिलो छ, त्यसलाई ध्यान राख्नुपर्ने चाहिँ अत्यावश्यक हुन्छ। त्यो।
संसदले राज्यका सबै संयन्त्रलाई जवाफदेही बनाउनु स्वाभाविक हो, तर परराष्ट्र र सुरक्षा मामिला देशको प्रतिष्ठासँग जोडिने र उत्तिकै संवेदनशील पनि हुने भएकाले गोपनीयता भने कायम राख्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथमा रमेश धमला, काठमाडौँ।